नमस्कार, लोकसेवा तयारी युट्युब च्यानलको नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम हो खुमबहादुर केसी। ज्ञान बाँडे बढ्छ, आफैसँग राखे घट्छ भन्ने सिद्धान्तमा आधारित रही निरन्तर सिक्ने र सिकाउने कार्यमा जोडिन लागेको छु। जिरोदेखि लोकसेवा तयारीको यात्रामा जोडिन लाग्नुभएका साथीहरूले यस क्लासबाट लाभ लिन सक्नुहुनेछ। आजको यस क्लासबाट जीके सम्बन्धी केही नमुना सेटहरूमा छलफल गर्न लागिरहेका छौँ। प्रश्नहरू यस प्रकार रहेका छन्। नम्बर 1, तल दिएका मध्ये कुन कथन सही छ? अप्सन रहेको छ कमा एटलान्टिक सामुद्रिक जलमार्गले उत्तर अमेरिका र युरोपलाई जोड्छ, जुन विश्वको सबैभन्दा व्यस्त जलमार्ग हो भनेको छ। यो ठिक रहेको छ। उत्तर अमेरिका र युरोपलाई जोड्ने जलमार्ग भनेको चाहिँ एटलान्टिक सामुद्रिक जलमार्ग हो। यो विश्वको सबैभन्दा व्यस्त जलमार्ग हो। उत्तर अमेरिका र युरोप भनेका विकसित अर्थतन्त्र भएका राष्ट्रहरू हुन्, जहाँबाट उत्पादित वस्तुहरू आयात निर्यात हुने भनेको चाहिँ यही जलमार्गबाट हुने भएको हुनाले यो विश्वको सबैभन्दा व्यस्त जलमार्ग हो। त्यसरी अप्सन खमा रहेको छ भूमध्य महासागरीय हिन्द महासागरीय जलमार्गले युरोपलाई एसिया तथा अस्ट्रेलियासँग जोड्छ, जुन मार्ग निर्माण गर्न स्वेज नहर बनाइएको थियो। यो विश्वको सबैभन्दा लामो जलमार्ग हो भन्ने छ। यो अप्सन पनि सही रहेको छ। भूमध्य महासागरीय हिन्द महासागरीय जलमार्गको बीचमा स्वेज नहर रहेको छ। यो स्वेज नहर बन्नुभन्दा अगाडि केप अफ गुड होपको माध्यमबाट केप अफ गुड होप भन्ने जलमार्ग रहेको थियो र उक्त जलमार्गबाट चाहिँ सामग्रीहरू पारवाहन हुने गर्दथे भने स्वेज नहरसँगै रहेको लाल सागर, अरेबियन सागर, हिन्द महासागरले चाहिँ भूमध्य सागरीयलाई जोड्नको लागि स्वेज नहर निर्माण गरिएको थियो। विश्वको सबैभन्दा चाहिँ लामो जलमार्ग पनि यो रहेको छ। अप्सन ख पनि ठिक रहेको छ। त्यसै गरी अप्सन गमा रहेको छ विश्वको सबैभन्दा छोटो जलमार्ग क्यारेबियन जलमार्ग हो भन्ने छ। यो पनि ठिक छ। माथिका सबै उत्तरहरू ठिक छन्, प्रश्न अप्सनहरू ठिक रहेका छन्। त्यसै गरी विश्वको प्रसिद्ध हवाई द्वीप कुन महासागरमा पर्दछ भन्ने छ। विश्वको प्रसिद्ध हवाई द्वीप चाहिँ प्रशान्त महासागरमा पर्दछ भन्ने हो र यसमा चाहिँ आन्ध्र महासागर, हिन्द महासागर, अरब सागर भन्ने पनि छन्। यसको अप्सन सही चाहिँ कमा रहेको प्रशान्त महासागर रहेको छ। त्यसै गरी नम्बर 2 र नम्बर 3 मा विश्वको प्रसिद्ध हुर्मुज जलमार्गसँग सम्बन्धित कुन कथन सही छ भन्ने छ। यो चाहिँ पछिल्लो समयमा अलि बढी चर्चामा रहेको हुनाले विश्व प्रसिद्ध हुर्मुज जलमार्गसँग सम्बन्धित कथन कुन सही छ भन्ने प्रश्न रहेको छ। यसको अप्सन कमा रहेको छ हुर्मुज जलमार्गले पर्सियन गल्फ र अरब सागरलाई जोड्छ, जसको कुल चौडाइ 33 किलोमिटर र गहिराई लगभग 70 देखि 80 मिटर रहेको छ भन्ने छ। यो हुर्मुज जलमार्ग भनेको चाहिँ पर्सियन गल्फ र अरब सागरलाई जोड्ने जलमार्ग हो भन्ने कुरा जो रहेको छ, यो चाहिँ अप्सन क पनि ठिक रहेको छ। त्यसै गरी चाहिँ अप्सन खमा रहेको छ यस जलमार्गसँग सिमाना जोडिएका देशहरू कुवेत, इराक, बहराइन, कतार, संयुक्त अरब इमिरेट्स, साउदी अरब, ओमान हुन् भन्ने छ। यो अप्सन पनि सही रहेको छ। त्यसै गरी अर्को गमा रहेको छ विश्वको कुल तेल व्यापारको 20 देखि 25% यही जलमार्गबाट हुन्छ भन्ने छ। यो अप्सन पनि ठिक रहेको छ। यसर्थ विश्व प्रसिद्ध हुर्मुज जलमार्ग चाहिँ पछिल्लो समयमा अमेरिका र इरान जो युद्ध भइरहेको छ, यो युद्धको कारणले गर्दा अहिले हुर्मुज जलमार्गबाट भएर चाहिँ विश्वको कुल तेल व्यापारको जो 20 देखि 25% हुने गरेको थियो, यहाँ अवरोध भएको कारणले गर्दाखेरि अहिले तेलको मूल्य लगायत तेलको मूल्यले पार्ने अन्य जो प्रभाव छन्, अन्य निर्माण सामग्री लगायत सबैमा मूल्य बढिरहेको अवस्था पनि रहेको छ। त्यस कारणले गर्दा यी माथिका सबै अप्सनहरू चाहिँ सही रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ सन् 2025 को शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् भन्ने छ। यसको सही उत्तर रहेको छ मारिया कोरिना मचाडो भन्ने चाहिँ यो अप्सन सही रहेको छ। त्यसै गरी अप्सन कमा रहेको छ लास्लो क्राज्नहोर्काई भन्ने छ। लास्लो क्राज्नहोर्काईले चाहिँ नोबेल साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेको अवस्था छ। त्यसै गरी Safina Hussain educate girls, Safina Hussain भन्ने एजुकेट गर्ल्सका चाहिँ संस्थापक हुनुहुन्छ। उहाँले चाहिँ रोमन म्याग्सेसे पुरस्कार 2025 प्राप्त गरेको अवस्था छ भने डोनाल्ड ट्रम्पलाई पनि चाहिँ नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने भन्ने सन्दर्भमा एउटा चाहिँ चर्चा आएको अवस्था चाहिँ थियो। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ।
T20 विश्वकप 2026 को विजेता राष्ट्र कुन हो भन्ने छ। T20 विश्वकप 2026 को विजेता राष्ट्र चाहिँ भारत रहेको छ, जसले न्युजिल्यान्डलाई 96 रनले पराजित गरेको थियो भने यस अन्तर्गत सेमी फाइनलमा पुग्ने राष्ट्रहरू चाहिँ अप्सनमा दिएका यी सबै भारत, न्युजिल्यान्ड, इङ्ल्यान्ड र साउथ अफ्रिका चाहिँ सेमी फाइनलमा पुग्ने राष्ट्रहरू हुन्। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ 1945 अक्टोबर 24 भन्ने। त्यो लगायत चाहिँ अन्य अप्सन हेर्दाखेरि सन् 1920 जनवरी 10 भन्ने छ। 1920 जनवरी 10 मा चाहिँ राष्ट्रसङ्घको स्थापना भएको हो। त्यसै गरी खमा रहेको चाहिँ सन् 1985 डिसेम्बर 8 भन्ने छ। यो चाहिँ सार्क राष्ट्रको चाहिँ सार्कको स्थापना भएको हो यसमा। त्यसै गरी सन् 1967 अगस्त 8 मा चाहिँ आसियानको स्थापना भएको हो। त्यसै गरी जोडा मिलाऊ भन्ने छ प्रश्न नम्बर 7 मा भारत, श्रीलङ्का, पाकिस्तान, भुटान र यता मिति दिएको छ। यो मिति आधारमा हेर्ने हो भने सार्क मुलुकहरूसँग नेपालले दौत्य सम्बन्ध कहिले कायम गर्यो भन्ने सन्दर्भमा हो। भारतले चाहिँ दौत्य सम्बन्ध चाहिँ कहिले कायम गर्यो भारतसँग नेपालले भन्दा 1947 जुन 13 मा गरेको दौत्य सम्बन्ध। भासर्चा भनेर कण्ठ गर्नुहोला, भारत 47 भन्ने छ। भासर्चा भयो भने कहिले बिर्सिँदैन। त्यसै गरी श्रीलङ्काको चाहिँ श्री सञ्जुला भनेर पढ्नुभयो भने यो पनि कहिल्यै बिर्सिँदैन। श्रीलङ्का 1957 जुलाई 1 भन्ने भयो। त्यसै गरी पाकिस्तानको चाहिँ पासामा भन्ने पढ्नु होला। पासामा भनेको चाहिँ पाकिस्तान 1960 मार्च 20 भन्ने हुन्छ। त्यसै गरी भुटानको भूतिराजु भन्ने छ। भूतिराजु भनेको चाहिँ 1983 जुन 3 भन्ने भयो। त्यसै गरी चाहिँ यी कुराहरू भयो। यो बाहेक चाहिँ जस्तो बङ्गलादेशको आउन सक्छ, बङ्गलादेश आयो भने बब भन्ने 1972 भन्ने हुन्छ। त्यसै गरी मालदिप्स आयो भने मा अ अ भनेको चाहिँ 1980 भन्ने हुन्छ। त्यसरी चाहिँ याद गर्दा सजिलो हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बङ्गालको खाडी क्षेत्रको प्रयास बिमस्टेक अन्तर्गत नेपालले कुन क्षेत्रसँग चाहिँ काम गरिरहेको छ, नेपाल कुन क्षेत्रसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। बिमस्टेक अन्तर्गत चाहिँ नेपाल यो गरिबी निवारण अप्सन खमा रहेको गरिबी निवारणसँग सम्बन्धित रहेको छ। यो बाहेकका अन्य सहयोगका क्षेत्रहरू छन्, जस्तो जनस्वास्थ्य भन्ने छ। जनस्वास्थ्यमा चाहिँ थाइल्यान्डले काम गरिरहेको छ। त्यसै जलवायु परिवर्तनको क्षेत्रमा चाहिँ बङ्गलादेशले कार्य गरिरहेको अवस्था छ भने ऊर्जामा चाहिँ म्यानमारले चाहिँ काम गरिरहेको अर्थात् ऊर्जा चाहिँ म्यानमारसँग सम्बन्धित रहेको भन्ने छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्व मानसिक स्वास्थ्य दिवस कहिले मनाइन्छ भन्ने छ। विश्व मानसिक स्वास्थ्य दिवस चाहिँ अक्टोबर 10 मा मनाइन्छ विश्व मानसिक स्वास्थ्य दिवस। त्यसै अन्य यी पनि चाहिँ दिवसहरू चाहिँ यी मितिहरूमा पनि दिवस पर्ने गरेको छ, जस्तो जुलाई 11 मा चाहिँ जनसङ्ख्या दिवस पर्दछ, डिसेम्बर 1 मा चाहिँ विश्व एड्स दिवस पर्दछ, अप्रिल 7 मा चाहिँ विश्व स्वास्थ्य दिवस पर्दछ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, 16औं योजना अनुसार आर्थिक वृद्धि दरको लक्ष्य कति रहेको छ भन्ने प्रश्न रहेको छ। 16औं योजना अनुसार आर्थिक वृद्धि दरको लक्ष्य चाहिँ विक्रम 2085-86 मा 7.3% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति रहेको छ भन्ने छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर चाहिँ 76.2% रहेको छ। त्यसै गरी महिला साक्षरता दर कति हो भन्दा 69.4% हो भने पुरुषको साक्षरता दर भनेको चाहिँ 83.6% रहेको छ। यो दुवैमा चाहिँ 76मा 7 घटाउनु भयो भने 69 हुन्छ। यो चाहिँ महिलाको चाहिँ साक्षरता दर हो भने 76मा 7 जोड्नुभयो भने 83 हुन्छ। यो चाहिँ पुरुषको साक्षरता दर हो भने यो औसत चाहिँ 76.2 हो। यसरी याद गर्नुहोला। त्यसै गरी 12 नम्बरमा रहेको छ, दिगो विकासका लक्ष्यहरू अन्तर्गत गुणस्तरीय शिक्षा प्राप्त गर्ने विषय कति नम्बरमा उल्लेख गरिएको छ भन्ने छ। गुणस्तरीय शिक्षा प्राप्त गर्ने विषय, गुणस्तरीय शिक्षाका विषयहरू चाहिँ यो दिगो विकासको लक्ष्य नम्बर 4 मा रहेको छ। लक्ष्य नम्बर 1 मा चाहिँ गरिबी निवारणका कुराहरू छन्, गरिबी निवारणका कुराहरू छन् भने लक्ष्य नम्बर 2 मा चाहिँ भोकमरीका कुराहरू रहेका छन्। त्यसै गरी लक्ष्य नम्बर 3 मा चाहिँ गुणस्तरीय स्वास्थ्यका कुराहरू छन् भने लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षाको विषय रहेको छ। त्यसै गरी लक्ष्य नम्बर 5 मा लैङ्गिक समानताका कुराहरू रहेका छन्। त्यसै गरी 12-13 नम्बरमा चाहिँ प्रश्न रहेको छ, नेपाल अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइकाको सदस्य कहिले बनेको भन्ने छ। नेपाल अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ आइकाको सदस्य चाहिँ सन् 1960 जुलाई 29 मा बनेको हो। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, मदन पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्ने छ। मदन पुरस्कार 2081 चाहिँ छुदेन काबिमोलाई चाहिँ उर्माल कृतिको लागि प्रदान गरिएको हो मदन पुरस्कार 2081। त्यसरी खमा मोहन मैनाली भन्ने छ। मोहन मैनालीलाई चाहिँ मदन पुरस्कार 2080 सालमा चाहिँ प्रदान गरिएको छ मुकाम रणमैदान भन्ने कृतिको लागि। त्यसै गरी चाहिँ यो प्रेमदेव गिरी भनेको चाहिँ जगदम्बा श्री पुरस्कार 2081 चाहिँ उहाँले चाहिँ प्राप्त गर्नुभएको छ। नेपाली भाषा तथा संस्कृतिको संरक्षण सम्वर्धन गर्नको लागि पुर्याएको विशिष्ट योगदानको कदर गर्दै जगदम्बा श्री पुरस्कार 2081 प्रदान गरिएको अवस्था छ। त्यसै गरी जीवा लामिछानेलाई चाहिँ 2081 को उत्तम शान्ति पुरस्कार प्रदान गरिएको अवस्था छ। त्यसै गरी 14 नम्बरमा निम्न उल्लेख गरिएका कृतिहरू कुन साहित्यकारसँग सम्बन्धित छन्, जोडा मिलाउनुहोस् भन्ने छ। यसमा साहित्यकारहरूको नाम यहाँ रहेको छ लक्ष्मी प्रसाद देवकोटा, बालकृष्ण सम, पारिजात, हृदय चन्द्र सिंह प्रधान भन्ने छ भने यता कृतिहरू रहेका छन्। लक्ष्मी प्रसाद देवकोटाको कृति चाहिँ शाकुन्तला कृति चाहिँ लक्ष्मी प्रसाद देवकोटासँग सम्बन्धित छ। त्यसै गरी बालकृष्ण समको कृति चाहिँ चिसो चुलो यो महाकाव्य हो। त्यसै गरी चाहिँ पारिजातसँग सम्बन्धित भनेको चाहिँ तोरीबारीका बाटा र सपनाहरू रहेको छ। त्यसै गरी हृदय चन्द्र सिंह प्रधानसँग चाहिँ 30 रुपियाँको नोट भन्ने कृति चाहिँ उहाँको हो। प्रश्न नम्बर 15 मा रहेको छ, मर्नेको नाममा चौतारी बनाउने चलन कुन जातिमा रहेको छ भन्ने प्रश्न छ। मर्नेको नाममा चौतारी बनाउने चलन चाहिँ यो गन्धर्व जातिसँग सम्बन्धित होइन, छन्त्यालसँग पनि होइन। लेप्चाहरू चाहिँ मानिस मरेपछि लासलाई घरको भित्ता फोडेर बाहिर निकाल्ने गर्दछन् भने थामी भन्ने जातिले मर्नेको नाममा चौतारी बनाउने गर्दछ। त्यसै गरी 17 नम्बरमा रहेको छ, द्वितीय विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा 17 नम्बरमा द्वितीय विश्वयुद्ध सन् 1939 सेप्टेम्बर 1 मा सुरु भएको थियो भने उक्त विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्छ। उक्त विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर हुनुहुन्थ्यो। त्यसै गरी 18 नम्बरमा विश्वको सबैभन्दा लामो नदी नाइल हो भने ठुलो नदी कुन हो भन्ने प्रश्न छ। विश्वको सबैभन्दा लामो नदी नाइल हो जुन अफ्रिकामा पर्छ भने ठुलो नदी चाहिँ यहाँ दिएका अप्सनहरूमध्येमा ठुलो नदी चाहिँ अमेजन नदी हो अनि विश्वको सबैभन्दा ठुलो नदी अमेजन हो। त्यसै गरी यो मिसिसिपी नदी चाहिँ उत्तर अमेरिकामा रहेको नदी हो। उत्तर अमेरिकाको सबैभन्दा चाहिँ लामो नदी हो यो मिसिसिपी, 6240 किलोमिटरको चाहिँ लम्बाइमा रहेको छ। नाइल नदीको चाहिँ लम्बाइ 6690 किलोमिटर हो। यान्जी नदी भनेको चाहिँ एसियाको सबैभन्दा लामो नदी हो। नाइजर भनेको चाहिँ अफ्रिकाको नदी हो यो। त्यसपछि 19 नम्बरमा रहेको छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भन्ने छ। हजारौँ हात्तीको देश भनेर चाहिँ लाओसलाई चिनिन्छ। त्यसै गरी अन्य देशहरूसँग सम्बन्धित हेर्ने हो भने कोरिया भनेको चाहिँ योगीहरूको राज्य भनेर कोरियालाई चिनिन्छ। त्यसै गरी सेतो सहर भन्नाले चाहिँ बेलग्रेडलाई चिनिन्छ। त्यसै गरी युरोपको बिरामी देश भनेर टर्कीलाई चिनिन्छ। त्यसै गरी 20 नम्बरमा जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ। जोडा मिलाउनुहोस् भन्ने प्रश्नमा चाहिँ हेर्दा लाइब्रेरी पर्व, मकै पर्व, प्रचण्ड गोर्खा पर्व, भण्डारखाल पर्व भनेका चाहिँ यो चाहिँ इतिहासमा भएका विभिन्न यो चाहिँ एउटा घटनाक्रमहरू हुन्। यी घटनाक्रमहरूलाई हामीले हेर्ने हो भने लाइब्रेरी पर्व चाहिँ कहिले भएको हो भन्दा 1987मा लाइब्रेरी पर्व भएको हो। यो चाहिँ प्रधानमन्त्री भीम शमशेर हुने बेला लाइब्रेरी पर्व भएको हो र यसले चाहिँ राणा विरोधी अर्थात् चाहिँ एउटा नागरिकहरूमा जनचेतना जगाउने र राणाले गरेका कार्यहरूको विषयमा चाहिँ नागरिकलाई एउटा सचेत बनाउने भन्ने सन्दर्भमा लाइब्रेरी एउटा स्थापना गर्न खोजिएको थियो लक्ष्मीप्रसाद देवकोटा लगायतको व्यक्तित्वहरूबाट। र पछि चाहिँ यो थाहा पाएपछि भीम शमशेरले सबैलाई कारवाही गरेको अवस्था छ। मकै पर्व 1977मा चाहिँ भएको हो। यो सुब्बा कृष्णलाल अधिकारीले लेखेको पुस्तक छ, जुन पुस्तकमा चाहिँ के छ भने यो विदेशी कुकुरलाई सम्मान गरिन्छ, तर चाहिँ नेपाललाई अप्ठ्यारो परेको अवस्थामा गद्दीमा सुत्ने विदेशी कुकुरभन्दा स्वदेशी कुकुर नै काम लाग्छन् भन्ने लेखिएको बाबत चाहिँ त्यो पुस्तकमा लेखिएको हुनाले उनलाई कारवाही गरिएको थियो। यो मकै पर्व 1977मा चन्द्र शमशेरको पालामा भएको हो। त्यसै गरी प्रचण्ड गोर्खा पर्व 1988मा हो। प्रचण्ड गोर्खा नामक संस्था स्थापना, प्रचण्ड गोर्खा नामक चाहिँ एउटा संस्था स्थापना हुँदा 1988मा भीम शमशेरको पालामा यो चाहिँ घटना भएको हो। त्यसै गरी भण्डारखाल पर्व 1903 कार्तिक 12मा भएको हो। यी कुराहरू भए र त्यसपछि अब आउँदा क्लासहरूमा मैले विषयगत सँग सम्बन्धित विषयगत प्रश्नहरूलाई कसरी हल गर्ने लगायतका विषयहरूलाई लिएर चाहिँ आउनेछु। मेरो यो लोकसेवा तयारी युट्युब च्यानललाई हेरेर यस सम्बन्धमा चाहिँ केही आवश्यक सल्लाह सुझावहरू, त्यसै गरी केही कमेन्टहरू यहाँहरूले प्रदान गरिदिनु हुनेछ र चाहिँ आगामी दिनमा पनि नयाँ नयाँ क्लासहरू लिएर आउने नै छु। यहाँहरूले पनि माया गरिदिनु हुनेछ भन्ने चाहिँ मैले आशा र अपेक्षा राखेको छु।
धन्यवाद, नमस्कार।